कस्तो टाइपको केटी रहेछ भन्दाखेरि उसको अन्डरमा चल्न पर्ने के भन्नाले पहिला पास्टको कुराहरू अहिले नै रिभाइभ गरी। फेरि पनि हेलो नमस्ते, welcome back to my new video, new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। आफ्टर लङ टाइम पछि चाहिँ तपाईँको क्रेजी काले दाई फ्रेममा आइसकेको छ। किन भन्दाखेरि आज अब अहिलेको टाइममा चाहिँ हाम्रो हल्का लेटले नै जाने भएको छु, अनि त्यही भएको कारणले चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ म आइसकेँ हजुरहरू माझ भिडियो लिएर। अनि आज चाहिँ शिवरात्रि भनौँ न, आज चाहिँ शिवरात्रि, तर भ्लगमा चाहिँ शिवरात्रि आज, फेरि भ्लगमा चाहिँ शिवरात्रि के अरे हाम्रो यहाँ दिनमा चाहिँ हिजै गइसक्यो। किन भन्दाखेरि मैले हिजो इन्टरभ्यू बनाइनँ। यतातिर चाहिँ फेरि त्यस्तो पोखराको जस्तो क्राउडै नहुने कि, किन भन्दाखेरि अब हाम्रो पोखरातिर त उँभो पड्काइन्छ, यता चाहिँ त्यस्तो विधि नपड्काइने रहेछ। त्यही भएर हामी मन्दिर मात्रै गएर आयौँ। मन्दिरको भ्लग्सहरू पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँबाट धेरै बनाइनँ मैले चाहिँ, किन भन्दाखेरि अब त्यहाँ ऊ पड्का भएको रमाइलो हुन्छ, अब ऊ पनि पड्काउँदैन रहेछ यतातिर खासै। अब बच्चा लिएर कहाँ कहाँ टाढा टाढा जानु, अनि त्यही भएर हामीले चाहिँ त्यस्तो विधि भ्लग चाहिँ बनाएनौँ हिजो मन्दिरमा। अनि अब केही छैन, अब भ्लगतर्फ जाऊँ। अनि त्यहाँबाट त्यही नै हो गाइस, अब भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe है। अनि let's go for 50K। अब हामी नियर बाई 50Kमा छौँ। सबैजनाले 50K पुर्याइदिनु होला। 50Kमा चाहिँ एकदम ठुलो सरप्राइज हुनेछ। ल एउटा मैले अस्ति नैदेखि 50,000 50,000 50,000 50,000 भनेको अहिलेसम्म 46मै अड्केको अड्कै छ। अब आशा छ अब मेरो छोराको बर्थडेमा चाहिँ पुग्नेछ। एकैचोटि मेरो छोराको र अनि मेरो 50Kको सेलिब्रेसन गर्न पाऊँ है। तपाईँहरूले यदि मेरो च्यानलमा मेरो बाबुको बर्थडेसम्म मेरो च्यानलमा 50K पुर्याइदिनु भयो भने चाहिँ हामीले गाउँमा गएर एकदम भव्यको साथ, त्यस्तो ठुलो नि होइन, आफ्नो गाउँ दाजुभाइहरूले बोलाएर चाहिँ हामीले बर्थडे सेलिब्रेसन गर्नेछौँ। अब त्यो आशा चाहिँ छ, तर पुर्याइदिनुहुन्छ भन्ने नि आशा छ। ल त्यही नै गाइस, ल भिडियोतर्फ जाऊँ है त। So yes guys, right now अहिले चाहिँ हामी जान लागेको मन्दिर। मन्दिरमा चाहिँ अब यसो गएर अब मन्दिरमा जानै पर्यो। मन्दिरमा किनभने आज चाहिँ सबैजनालाई ह्याप्पी महाशिवरात्रि। तर फेरि ह्याप्पी महाशिवरात्रि भन्ने बित्तिकै शिवजी चाहिँ नबन्नुहोस् होला, किन भन्दाखेरि शिवजी धेरै बन्नु हुँदैन। अब आफ्नो धेरै शिवरात्रि बन्नु हुँदैन, के अरे शिवजी बन्नु हुँदैन, किन भन्दाखेरि शिवजी धेरै बन्यो भने दुर्घटना हुनसक्छ। के को भन्दाखेरि एडिक्सनको चाहिँ तपाईँहरू भ्रममा पर्न सक्नुहुन्छ, त्यही भएर धेरै शिवजी नहुनुहोस्। अनि अहिले चाहिँ हामी मन्दिर जान लाग्यौँ, यहाँ पशुपति मन्दिर। अनि यहाँ चाहिँ यसो बिहान त रमाइलो थियो के अरे, अब अहिले रमाइलो छ कि छैन त्यो चाहिँ मलाई पनि थाहा भएन। फेरि हाम्रो ऱ्याम्बो हेर्नु न, ऱ्याम्बो यहाँ चाहिँ मम्मी बाबु आइसा आकृति। हेलो आकृति। घरमा मात्रै दादा हो कि यो ऱ्याम्बो भन्ने, यहाँ त त्यस्तै हो फेरि।
ब्लग बनाएर हो।
अँ भिडियो जोक हानिदिएको।
च्यानलको नाम के? मैले गएर सर्च गर्छु ल।
ल
क्रेजी काले।
हँ?
क्रेजी काले।
क्रेजी काले?
अँ।
आमन आमन
हेलो हेलो हेलो, क्यामेरा
ओइ आमन, ओइ लुन्चे।
हेलो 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 हेलो।
क्यामेरा आएपछि फेरि यो क्यामेरा पछाडि चाहिँ शिवजी हो, क्यामेरा अगाडि पछि चाहिँ अर्कै ऊ हो कि यो। त्यही भएर अहिले चाहिँ हामी मन्दिर जान लाग्यो। अब मन्दिरमा के कसो हुन्छ त्यहीँ देखाइ नै हाल्छु। अहिलेको लागि चाहिँ बाबा है त। हामी यहाँ मन्दिरमा आएको, अनि मन्दिरमा चाहिँ अहिले अब चाहिँ एकदमै घन्टी बजायो कि घन्टीले के विधि बजाएको हो, एकदमै झ्याउै लाग्ने। अनि अहिले चाहिँ मन्दिरमा आएको, अहिले चाहिँ मन्दिर सबै सुकिसकेको छ, कोही छैन। यहाँ चाहिँ यस्तो छ मन्दिरमा है, झिलिमिली।
हेरे बाबुलाई घन्टी बजाउनु।
अनि त्यहाँबाट मम्मी हुनुहुन्छ यहाँ, अनि यहीँ उहरू छ, अनि त्यहाँबाट यहाँ यहाँ मन्दिरमा यस्तो छ।
लिएर आउनु, लिएर आउनु पऱ्यो यसलाई। यसलाई घन्टी बजाउनु आउँछ कि?
ल अहिले चाहिँ हामी यहाँ बाबुलाई अब घन्टी बजाउनु जानु लाग्यो, सरहरूले बजाउँदैन। आमन आमन
फेरि घन्टी बजाइदेऊ ल। बजाऊ।
घन्टी।
आफै बजा हेर्ने।
ल ल
भयो। अस्ति छोड्दै छोड्दैन भाइ।
ल भयो भयो।
छोड ल।
ल हामी गीत गाइमा।
बजायो आमन, बजायो।
हेर्नु मम्मी, हेर्नु न।
ए
नगर नि धेरै। ल त छोड्नु है। हटेस्।
ल फोटो खिच्नु बाबु निक्लिम भन्छ अरे।
ल, अब चाहिँ हामी यहाँबाट फोटोसोटो सुट गरेर चाहिँ निक्लिन्छौँ। अहिलेको लागि चाहिँ बाई बाई, अहिले एकछिनमा भेटौँला है त। अब चाहिँ हामी जान लागेको घर। अब चाहिँ यहाँ हामी गइसक्यौँ। अब चाहिँ घर सट्ट जाने, अनि त्यहाँबाट अब चाहिँ घर जाने। मैले चाहिँ टिका लगाएँ, फेरि मैले चाहिँ लगाएको होइन, आकृतिले लगाइदिएँ। किन त्यो ऱ्याम्बो हेर्नु न, त्यो ऱ्याम्बो काट्टो अहिले बाहिर अरू कसैले टोकिदियो भने तनाव हुन्छ त्यो ऱ्याम्बोले। ल अहिले चाहिँ हामी यहाँ घर जानु लाग्यो। अब घर जाने, अनि त्यहाँबाट आनन्दले सुत्ने, अनि सुतेपछि भोलि बिहान फेरि ब्याक टु the training. हजुर
Thank you.
पर्दैन अब बेलाको बेला। ल अब चाहिँ हामी जान लागेको घरतिर, घरतर्फ। अनि त्यसपछि अब चाहिँ अनि घर गएर चाहिँ सुत्न पर्ने हुन्छ। घर गएर सुतेपछि चाहिँ अनि त्यसपछि फेरि भोलि बिहान उठेर चाहिँ हामी ट्रेनिङ, भोलि नि तालिम छ, तालिममा जानै पऱ्यो। अब उहाँको भिडियो बनाउन पाइँदैन, किन भन्दाखेरि उहाँको भिडियो चाहिँ किन बनाउन पाइँदैन भन्दाखेरि भित्रको क्रियाकलापहरू देखाउन पाउँदैन हामीले। That's why जाने बित्तिकै गेटमा पुगेपछि चाहिँ मोबाइल अफ त हुँदैन, बट साइलेन्समा चाहिँ हुन्छ। किन भन्दाखेरि अब ठुल्ठुलो सरहरू हुनुहुन्छ, अनि उहाँको अगाडि डिसरेस्पेक्ट हुन्छ भनेको कारणले चाहिँ हामीले मोबाइल के अरे साइलेन्ट मोडमा राखिदिएका हुन्छौँ। अनि त्यही नै हो। ल अब चाहिँ अब भोलि बिहानै अलिअलि बनाउँला, किन भन्दाखेरि अब आज यतातिर फेरि उताको जस्तो क्राउड नहुने रहेछ कि शिवरात्रिको।
यसो गर्नु पर्थ्यो नि त मनोज, मैले त्यो सरहरूलाई देखेँ भए ल यो लाउनु हुन्न नि त, फेरि यसो गर्नु।
घर। ल त्यही नै हो, अब हामी चाहिँ घर जान्छौँ। अनि त्यसपछि अब अहिले घर गएपछि हुन्छ कि अब बेलुका, के अरे बेलुका भन्दा चाहिँ भोलि बिहान हुन्छ, अनि त्यति बेला चाहिँ भेटौँला। अहिलेको लागि चाहिँ बाबा गुड नाइट सबैजनालाई। अहिलेको लागि लभ you बाबा। अहिले भोलि पर्सि, के अरे पर्सि भन्दा आज भोलितिर भेटौँला। Guys this is next day. अनि सबैजनालाई गुड मर्निङ, शुभ बिहानी। अनि आज चाहिँ अब म चाहिँ कपडा सपडा लाएर रेडी चाहिँ भइसकेँ, किन भन्दाखेरि अब जानु पऱ्यो नि त तालिम। अब खानासाना खाइभरि चाहिँ म तालिममा जानुपर्ने हुन्छ। अनि आज चाहिँ म यहाँ भ्लग मार्फत मैले एउटा विशेष काम के भन्न आएको भन्दाखेरि अब सबैजनाले भन्नु होला, ए यिनीहरूको नाटक हो, जहिले पनि यस्तै यस्तै भिडियो बनाएको छ, भिडियो चल्छ कि भनेर हो कि भनेर भन्नुहुन्छ। तर यो वास्तविकता चाहिँ सही नै हो। किन भन्दाखेरि आकृति कस्तो टाइपको केटी रहेछ भन्दाखेरि, कस्तो टाइपको केटी भन्दाखेरि नि उसलाई म चाहिँ उसको अन्डरमा चल्न पर्ने के भन्नाले पहिला चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ त्यस्तो भएको छ। किन हो अब ससुराली आएर बसेर हो कि। अनि त्यहाँबाट अब बेलुका ठिकठाकै हुन्छ, बेलुका राम्रै बोलीचाली राम्रै हुन्छ। अनि बिहान उठ्ने बित्तिकै घरि यो भन्ने यो भन्ने, अर्को घरि अर्को भन्ने, घरि यो भन्ने घरि अर्को भन्ने, त्यहाँबाट अनि त्यही नियममा झगडा मात्रै पार्न खोज्ने कि किन हो के कारणले हो त्यो चाहिँ मलाई थाहा भएन है। अनि त्यहाँबाट अब जस्ट मम्मीले फोन गरिरहनु भयो भने अनि त्यहाँबाट म जबदेखि तालिममा गएँ त्यहाँ त्यति बेला बढी थाहा पाइरहेको छु, किन भन्दाखेरि आकृति अहिले बेसी चेन्ज भएको छ। अनि तालिममा गयो भने नि अनि अब मलाई एउटा साथी लिन आउँछ कि, अनि त्योसँग तालिममा गयो भने चाहिँ ऊ फेरि अब साढे के अरे 11 बजी पुग्न आयो भने 10:30 बजी नै आइपुग्छ। अनि त्यहाँबाट त्यहीसँग म जान्छु नि त। अनि त्यहाँबाट अगाडि नै जान्छ, के खान जाने भनेर भन्छ। ल अब त्यो पनि भन्ने चिज हो त, अब आफूले सोच्दैन, अब उहाँ बोलाइसकेको हुन्छ। अनि त्यहाँबाट ल कहिले काहीँ होला आधी घन्टा चाँडै होला। अनि त्यहाँबाट ए गर्लफ्रेन्ड बना होला, गर्लफ्रेन्ड बनाएपछि त्यो पहिलाको पास्टको कुराहरू अहिले नि रिभाइभ गरिरहने क्या आकृतिले चाहिँ हो। त्यो पानी चाहिँ मलाई एकदमै मन नपरेको। अनि त्यहाँबाट अब म यहाँ छु नि त, अनि त्यहाँबाट मम्मी बाबाको अगाडि अब म के गर्न पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ, पिट्न पनि सक्दिनँ। अनि त्यही भएर चाहिँ अनि अब हेर्नु है, अब यहीँ माथि आउनु लाग्यो, अब के के गर्ने हो थाहा छैन। अब माथि आउनु लाग्यो त्यत्तिकै हो कि त्यो प्यार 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 बोल्ने, चाहिनेभन्दा बेसी बोल्ने, अनि त्यहाँबाट त्यो नभएको नभएको कुराहरू बेसी बोल्ने, यसको काम त्यो बाहेक अरू केही छैन। म चाहिँ अहिले यहाँ सनबाथ लिँदैछु टक्क लगाएर। सनबाथ यो भयो, अनि म यहाँ छु। अनि त्यहाँबाट त्यही नै हो, अब अरू त केही छैन। अनि त्यहाँबाट बेसी घरमा के बेसी झगडा गराउन खोज्ने के त्यस्तो टाइपको कि यो। म यहाँ भ्लग बनाउँदै देखेँ होइन। अनि अहिले चाहिँ अब लगभग कति भन्दा नि 11-12 दिन भयो होला हामी चाहिँ अब तालिममा गएको। अब चाहिँ हाम्रो माथि कता अब कता कता खटाउँछ त्यो चाहिँ हामीलाई थाहा भएन। अब भनौँ न एक महिना जति चाहिँ हामी घर आउन चाहिँ पाइएन, किन भन्दाखेरि अब तालिममा वहीँ फिल्डमा खटाउँछ होला, अब कहाँ खटाउँछ के खटाउँछ त्यो चाहिँ मलाई नि थाहा भएन। अनि त्यहाँबाट त्यही नै हो गाइस, मैले भनिहालेँ वास्तविकता फर्स्टको कुराहरू कोट्याइ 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 ल्याउने यो आकृति डाकिनी हो। अनि घरमा बेसी झगडा पारिने आकृति नै हो। अनि त्यहाँबाट त्यही नै हो। अरू यस्तो के एउटा कोही सपोर्ट दिने मान्छे छ भने ए है ल है आकृतिले यस्तो गरेर, आकृतिले तेरो बुढाले यस्तो गरेर रहेछ है भन्ने सपोर्ट दिने मान्छे चाहियो भने त्यसले 10 पुस्ताको नाम निकाल्छ आकृति, थाहा छ तपाईँहरूलाई? 10 पुस्ताको नाम निकाल्छ अनि त्यही कुराले झगडा पारिदिन्छ घरमा। अनि त्यो चाहिँ मलाई अलिकति मन नपरेको कुरा हो। अब त्यो पनि त्यसले भोग्छ, किन भन्दाखेरि म एक महिनासम्म त हुँदिनँ। म बाहिर गयो भने यसो केही सानोतिनो झगडा पऱ्यो भने मोबाइल स्विच अफ गरेर भइदिन्छ, मलाई आनन्द एक महिना बाहिर हुन्छु। अनि त्यही कुरामा के छ भन्दाखेरि म जस्ट अब तालिममा गएको छु नि त, तालिममा गइसकेपछि त्यहाँबाट अब कोही फ्यान भेटिन्छ, कोही के भेटिन्छ, अनि त्यहाँबाट अब कसैले त अब नजिकै भयो भने, मान्छेहरूले नजिकै भयो भने उसले अब के सोच, अनि त्यहाँबाट ल फलो ब्याक दिउँ है भन्दाखेरि ल दिन्छु नि त भनेर भन्दाखेरि फलो ब्याक दिँदाखेरि चाहिँ उसले चाहिँ के भने गर्लफ्रेन्ड हो, यसको गर्लफ्रेन्ड हो, त्यही कुरामा न्यु पारिदिने अनि घरमा झगडा गराइदिने। अब बिचरा कोही अब कोही बहिनी होला, कोही दिदी होला, अब उहाँहरूको अब सबै अनि त्यही कुरामा त्यो गर्लफ्रेन्ड हो यो, तेरो ऊ हो, तेरो ऊ हो भनेर घरमा चाहिँ बेसी झगडा पारिदिने क्या आकृतिले। अब के कारणले यस्तो गर्छ, के कारणले यस्तो गर्छ त्यो चाहिँ मलाई केही पनि थाहा भएन। तर बस चाहिनेभन्दा बेसी शङ्का गर्ने घरमा मलाई, अनि त्यहाँबाट चाहिनेभन्दा बेसी बोल्ने। फेरि तपाईँहरूलाई प्र्याङ्क लाग्ला, मलाई लागेको चाहिँ वास्तविकता है। मलाई भनेर चाहिँ मैले भन्ने, अब त्यसले भ्लग हेऱ्यो भने नि नराम्रो सोच्छ, नराम्रो सोचोस्, अब त्यसले त्यही गर्छ त मैले भन्दा नपाऊँ, शङ्का गर्छ कि बेसी। अस्ति नै धेरै त्यो केटीहरूसँग गर्लफ्रेन्ड भयो भनेर, मेरो गर्लफ्रेन्ड भनेर बेसी शङ्का गर्छ कि अहिले, अनि झगडा पारिदिन्छ घरमा। अब यहाँ भएपछि त मैले हान्न पनि पाउँदैन, अनि त्यहाँबाट गाली गर्न पनि पाउँदैन, अनि त्यहाँबाट उहाँ भएपछि त फेरि घुचुक भेटिहाल्छ, यसरी प्याक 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 भेटिहाल्छ। त्यही भएर त्यही नै हो। अब कोही कपल्स हुनुहुन्छ भने आफ्नो बुढालाई एकदम रेस्पेक्ट साथ अनि त्यहाँबाट माया दिनु होला, मेरो बुढीले जस्तो चाहिँ नगरिदिनु होला। अब बनाइरहन्छ त्यो भिडियो, त्यसले भ्याच्चाकले बनाइरहन्छ त, अनि त्यहाँबाट ए मलाई सासूले यस्तो भन्यो, मलाई मनोजले यस्तो भन्यो, अनि पछि गएर प्र्याङ्क भनिदिन्छ। अलिकति नलेजै होइन क्या मेरो बुढीलाई चाहिँ। अब अनुहार हेर्दा माया लाग्दैछ, बानी बेहोरा देख्दाखेरि चिटपटले हानिदिउँ जस्तो रिस उठ्छ। अब के गर्नु, हान्यो भने आफै हो दोषी, त्यही भएर चुप्प बस्यो, अँ है, ए है, ऊ है, ए है भन्यो, बस्यो, आनन्द मलाई चाहिँ केही छैन। ऊ अहिले नि यहाँ छु, यसको काम छैन, ऊ गई अलच्छिनी। त्यही नै गाइज, यसलाई एकछिनमा भेट्छु है त। त्यही नै गाइज, म चाहिँ यहाँ तल पनि आइसकेँ, अनि बाबुले चाहिँ भर्खरै सुताएर के बसेको कि हाम्रो बाबु। यसको गालामा चाहिँ के को इन्फेक्सन आयो कि, ए इन्फेक्सनहरू आयो।
के भएको हो खै, त्यो फोको फोको बेसी आयो कि के भएको हो खै, त्यही भएर तनाव भएछ। एलर्जी हो कि समथिङ के होला। अनि त्यही नै गाइज, ल भिडियो चाहिँ कस्तो लाग्यो? अब मैले भनि नै हालेँ, अब हाम्रो 50K चाहिँ चाँडै पुऱ्याइदिनु होला है। अनि त्यही नै गाइज, अब अरू भन्नु त केही छैन। अब म नि तालिममा जान्छु। अनि अब उता फिल्डमा खटिसकेपछि चाहिँ मैले चाहिँ भ्लग युनिफर्म लाएर भ्लग चाहिँ बनाउन पाउँदिनँ होला। पायो भने बनाउँछु, पाएन भने अब त्यस्तै हो। ल गाइज, त्यही नै हो। भिडियो चाहिँ कस्तो लाग्यो don't forget to like and subscribe। अनि आजको लागि चाहिँ यति भन्दै म तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई,